Welcome to my blog मित्र। म आज एक्ज्याक्टली म चितवन आयो भने कहाँबाट स्टार्ट गर्छु भनेर सोचेको थिएँ नि, नारायणीमा आउँछु भनेर भनेको थिएँ। अहिले ठ्याक्कै म एक्ज्याक्टली नारायणीमा छु। सो म चाहिँ भाइसँग आएको छु बिहानै है, the kind of morning walk. अनि म यहाँ चाहिँ बच्चा बेला अङ्कलसँग आउँथेँ स्कुल पढ्ने बेलामा। अहिले चाहिँ खतरा दामी भएछ। सो हिजो अब गाडीमा आउँदा आउँदै अब आन्टीले चाहिँ दिउँसोमा चाहिँ अहिले चामल पाक्छ भन्दै हुन्थ्यो। सो अहिले चाहिँ त्यसको चाहिँ रहन्छ है। बादललाई चाहिँ हिजो पनि राति पानी परेको थियो। मर्निङ वाक चाहिँ मजाले आउँदो रहेछ यहाँ सानो मान्छेहरू। चाहिँ बिहानदेखि सर मर्निङ वाक गर्दैछ मान्छेहरू टन्नै। तर ठाउँ फर्स्ट इम्प्रेसन is good है, एकदम राम्रो। सो खोला चाहिँ यहाँको खोला चाहिँ अति राम्रो लाग्छ मलाई। सो आज भाइसँग हामी कहाँ जान्छौँ रे?
शक्तिखोर।
शक्तिखोर अलिकति ठाउँहरू एक्सप्लोर गर्छौँ। सो त्यहाँ पनि मजाले भिडियोहरू बनाउने हो। सो अर्को चाहिँ पछाडि हेर्ने मान्छेहरू यस्तो हुनुपर्छ है मर्निङ गर्ने ठाउँ, आनन्दले कति खुल्ला ठुलो छ। यो ठाउँहरू चाहिँ काठमाडौँमा कम्प्लिटली ल्याक हुन्छ। काठमाडौँमा पार्कै छैन, खोला छ, खोलामा यत्रो सानो बाटो बनाएको छ। हो, त यहाँ कतिको रेगुलर आउँछस्?
महिनामा एकचोटि आउँछु।
किनभने त्यति नजिकै छ त।
नजिकै भएर महिनामा एकचोटि हो।
ए, यस्तो ठाउँमा त आउनु, बस्नु, खानु, घुम्नु केही छैन। काठमाडौँमा पाउन गाह्रो हुन्छ है, स्पेस छैन नि त। यहाँ कति दामी छ। सो अब फर्स्ट स्टार्टिङ चाहिँ I'm fully satisfied with है, राम्रो स्टार्ट भइरहेछ। अरू कस्तो हुन्छ हेरौँ है त। यसको चिकन ठाउँ रहेछ। आज मलाई अलिकति अक्वर्ड लागिरहेको छ यसरी बोकेर हिँड्नलाई, साँच्चै भन्यो भने।
त्यो नर्मल यस्तो।
हो?
हो।
जे कुरामा ढिलो स्टार्ट गर्छु कि यार, त्यही बानी चाहिँ ठिक छैन मेरो। बेलुका पनि आउनुपर्छ यो ठाउँमा।
बेलुका?
अँ, बेलुका पनि आउनुपर्छ। अनि आज चितवनमा अन्डा पाक्छ पाक्दैन त बाटोमा?
अन्डा त पाक्दैन होला अहिले त।
पाक्दैन?
ट्राई गर्नुपर्छ आज।
ट्राई गर्नुपर्छ। प्यान राखेर यसो अन्डा पकाउनु मिल्छ मिल्दैन सडकमा?
त्यो आज ट्राई गर्नुपर्छ।
म खास चितवन एकदम गर्मी छ भनेर आएको, म गर्मी ठाउँमा आएकै छैन कि, कतिको गर्मी रहेछ भनेर।
अहिले अब 40-42 पुग्छ।
हो, हिजो गाडीमा आउने बेला बिच बाटोमा चाहिँ यस्तो पसिना, यस्तो खालको गाडीमा आइएछ होइन, इभीको एसीवाला गाडीमा चढेको, ड्राइभरले यार एसी नै चलाउँदैन यार, यस्तो खालको गाडीमा परेको यार। अनि पछाडिपट्टि एउटा आन्टी परेको थियो यार, आम्बो 4-5 घन्टा कति घन्टा गाडीमा बसिरहेको थियो आन्टी, ननस्टप बोले बोले। लास्टमा आएर त एउटा मुगलिङ कताबाट एउटा ग्रुप चढेको थियो, उहाँहरूसँग पुरै टिकटक आइडी एक्सचेन्ज गरिराख्नु भएको थियो। लास्टमा त टिकटक लाइभ बस्नु हुँदो रहेछ उहाँ। यतातिर चाहिँ आँपै आँपको बोट हुँदो रहेछ जताततै यार। अलिअलि एकछिन हिँडेको आँपको बोट भेटिसक्यो। अघि पनि हामी आउँदाखेरि आँपको बोट भेटिरहेको थिएँ मैले। बाटो पनि सिधा छ, अब कर्भै छैन यहाँ, स्केलले ताने जस्तो छ बाटो पनि मजाले।
यो बाटो चाहिँ शक्तिखोर जाने बेलाको बिचको बाटो हो। यस्तो राम्रो थियो कि ठाउँ यार, अति नै मजा आएको थियो कि। सायद जङ्गलको बिचबाट बाटो बनाएको होला। एकदम हरियाली होइन, जङ्गलहरू पनि एकदम डेन्स टाइपको थियो। सो आजको मेरो ब्लगको एकदम स्पेसल गेस्ट वा मेन क्यारेक्टर चाहिँ हाम्रो लिन्सी हो है। मैले चाहिँ निन्सी निन्सी भन्दो रहेछ, नाम चाहिँ खास लिन्सी रहेछ। भाइले पालेको पेट हो, भाइले आफ्नो फ्यामिली मेम्बर जस्तो गरेर पालेको हो क्या। अनि खासै भुक्दा पनि भुक्दैन, अनि एकदम रमाउँदो रहेछ क्या यताउति जानलाई। सो भाइले लिएर जाऊँ भन्यो, मैले पनि हुन्छ लिएर जाऊँ भन्यो। त्यहाँ बाइकमा राख्दा पनि क्या जतिखेर पनि विश्वासको ढाडमा चढ्ने, उफ्रिने, दौडिन खोज्ने खालको क्या अब हुन्छ नि। बाइकमा चाहिँ अलिकति गाह्रो गाह्रो भएको थियो, तर ठिकै छ। पेट पपीहरू लाँदाखेरि जर्नी चाहिँ एकदम रमाइलो हुन्छ है।
बाटो चाहिँ एकदम सिधा के यतातिरको। सो अहिले चाहिँ म निन्सीसँग छु है। निन्सी, what's up Ninsi? So अहिले चाहिँ हामी शक्तिखोर जाँदैछौँ। सो गएको हामी हिँडेको 10-15 मिनट जस्तो हुन लाग्यो। बाटो चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ है। सो भाइले चाहिँ राम्रै ठाउँ लाल देखाउला जस्तो छ। सो ठाउँ पनि जङ्गल पनि मजा मजाको क्या, रुखहरूदेखि नै रुखै रुख भएको। गर्मी पनि त्यस्तो फिल भइरहेको छैन अहिले, जति मान्छेले भनेको थियो। सायद हिजो पानी परेर पनि होला, अहिले त्यस्तो चर्को घाम चाहिँ लागिसकेको छैन। कुन ठाउँमा आइपुग्यो हामी?
यो आइपुग्यो जुटपानी।
जुटपानी आइपुग्यो अरे। यहाँ चाहिँ टेम्पोहरू रहेछ मजाले, मजाले हो। निन्सी चाहिँ धेरै हल्लिरहेको छ है, अब यो बाइक भएर पनि होला। हेलो निन्सी, भ्लग चाहिँ मजाले बनाउनु पर्छ। अहिले चाहिँ भाइ ठ्याक्कै बाइक लिएर गयो, अफरोड भएर अलिक गाह्रो हुँदो रहेछ ल, भर बाइक चलाइरहेको छ। हिजो भनौँ भने नयाँ बाइक लिएर आयो, अप्ठ्यारो फिल भयो त्यसलाई। निस्केँ, हल्का सानो खोलाको ग्लिम्सै हो है। सो निन्जी यहाँ छ, डढाएर होला। अब यो ठाउँ चाहिँ हल्का शीतलै छ, अगाडि कुरिरहेको रहेछ, आएन भनेर होला। सो पानी खोला तर्नलाई जस्तो फुकालेको टाइम लाग्यो जस्तो। सो ठाउँ चाहिँ आइपुग्नु लाग्यो अरे। चितवन भयो भने यतातिर चाहिँ पाहाडहरू छ है यो ठाउँमा। अहिले चाहिँ अलिकति घाम चर्को भएको छ, बिहान बिहान भए पनि है। अब चितवनको घाम चामल पाक्छ भन्थे, हेर्नु पऱ्यो पाक्छ पाक्दैन भनेर। बिहानसम्म चाहिँ हिजोको बादलहरू शीतल थियो, हल्का फोटो देखाए जस्तो पनि भइरहेछ। केटाहरू चाहिँ पुरै ग्रुपै बनाएर खानासाना पकाएर खाने भनेर आएर रहेछन्। रमाइलो हुन्छ, रमाइलो हुने भयो। अनएक्सपेक्टेड जर्नी, भाइले जस्ट घुमाइदिन्छु मात्र भन्थ्यो, केटाहरू ग्रुप स्रुप बनाएर हिँड्ने खालको रहेछन्, जता गयो भने घुम्ने ग्रुपहरू। साउन्ड चाहिँ अब के कस्तो आइरहेछ त्यो चाहिँ म अलिक पछि मिलाउँछु, अलिकति प्रष्ट नबुझ्दो रहेछ जस भनेको अब चाँडै बोलेको हो कि बिहान मैले रेकर्ड गरेर यसो हेर्नु पठाएको थिएँ। निन्सी चाहिँ पुरै एक्साइटेडमा हतारमा छ ऊ। आजको हाम्रो स्पेसल मेम्बर है यो टुरको, ल्याउने कुनै प्लान थिएन, बट पेटहरू पपीहरू यसो घुम्न गएको त रमाइलो हुन्छ है। पुरै डोरी तानेर मलाई यसरी बाँधेको चाहिँ मन पर्दैन है, तर के गर्नु अब भाग्छ। तर म अलिकति केयरफुल हुनै पर्छ फेरि, भएन भने चाहिँ ठाउँ चाहिँ रमाइलो रहेछ। अहिले चाहिँ हामी अलिकति बाटो हराएको हो कि जस्तो मोडमा है त। यो निन्सी पनि पछाडि केटा आउँदैछ, बाटो चाहिँ कता हो भनेर केटाहरू खोज्दैछन् है। त्यस्तो नै हो जस्तो खालको ठाउँ रहेछ यार यो त, जतातता डाँडै डाँडाले घेरेको। सो यो हाम्रो ग्रुपहरू भयो। ल ल निन्सी, विश्वास निन्सीलाई छोडिदियो, छोडिदियो। है।
हिँड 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 कान्छी हिँड। हेलो निन्सी। ठाउँ चाहिँ यस्तो ठाउँ आइपुग्यो मजाले। निन्सी दौडे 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 हामीले ठाउँ भेटायौँ है त।
बस्ने ठाउँ कता? बस्ने ठाउँ।
माछा पनि रहेछ यार मजाले। यहाँबाट देखिँदैन होला है, बाहिर आयो भने चाहिँ देखिन्छ, तर त्यहाँभित्र माछाहरू मजाले छ। गहिरो चाहिँ गहिरो रहेछ। अब स्विमिङ सिक्न आउँदैन, खेल्न आउँदैन, यसरी हेरेर अलिअलि भिजेर रमाइलो लिनुपर्छ। ल ठाउँ चाहिँ यही हो। निन्सी पनि आएर चाहिँ है। ल यतातिर जानु पऱ्यो एकचोटि केटाहरूसँग चाहिँ रमाइलो हुने भयो है। एकदम केटाहरूले अनएक्सपेक्टेड ठाउँमा ल्यायो मलाई। गुड। अब स्विमिङको हेर्नुपर्छ अनि पकाएर सकाएर खाने प्लान चल्दैछ, त्यो चल्दैछ।